विद्युत उत्पादन क्षमता 15 मेगावाट भएको उक्त पावर हाउसले सञ्चालन भएको समयमा 6 मेगावाट मात्र विद्युत उत्पादन गर्दै आएको छ। 6 मेगावाट विद्युत उत्पादनका लागि भने सधैँ भारतकै भर पर्नुपर्ने अवस्था छ। गण्डक पावर हाउसबाट विद्युत उत्पादन बन्द हुने कुरा पछिल्ला दिनमा सामान्य जस्तै बनेको छ। विद्युत गृहमा 5-5 मेगावाटका 3वटा टर्बाइन रहेका छन्। तीमध्ये एउटा बिग्रेको अवस्थामा रहेको छ। सञ्चालनमा रहेका दुईवटा टर्बाइनले दिनहुँ 6 मेगावाट अर्थात 1,44,000 युनिट विद्युत उत्पादन गर्दै आएको छ। वर्षमा एकपटक नहर मर्मत गर्नुपर्ने भए पनि भारतीय पक्षले त्यसमा लामो समय लगाइदिएर विद्युत उत्पादन नै प्रभावित बनाउने गरेको छ। नहरको व्यवस्थापनमा देखिएको कमजोरीका कारण स्थानीय स्तरमा समस्या उत्पन्न हुने र त्यसको मार विद्युत उत्पादनमा परिरहेको छ।
नहरको मर्मत गर्ने काम सम्पूर्ण चाहिँ अहिले हाम्रो बिहार सरकारको छ, इन्डिया सरकारको छ। हामी कहाँ चाहिँ हेडवर्क्स माथिको बराजदेखि पावर हाउससम्मको नहर चाहिँ यसले बिहार सरकारले हेर्छ र बाँकी चाहिँ अब युपीतिरको चाहिँ युपीबाट उता जाके युपीले हेर्छ।
विद्युत गृह बन्द हुँदा दैनिक 8 लाख रूपैयाँ घाटा भइरहेको छ। पानी बग्ने नहरको अनुगमन र नियमित मर्मतका लागि भनी वर्षको 2 महिना नहरमा पानी बन्द गर्ने सम्झौता दुई मुलुकबीच भएको छ। तर बिना सूचना भारतीय पक्षले हरेक वर्ष जसो 4 महिनादेखि 6 महिनासम्म पानी बन्द गर्ने वा कम छाड्ने गरेको छ। पानी कम भएकै कारण विद्युत उत्पादन ठप्प हुने गरेको छ।
मैले यही देखेँ कि इन्डियन सरकारले वार्षिक रोस्टर अनुसार, सेड्युल अनुसार उसले दुईचोटि सालमा लिन्छ सटडाउन गण्डकलाई, नहर मर्मत गर्न भनेर दुईचोटि लिन्छ। अनि त्यसैले एउटा मार्च 26 देखि मे 20 सम्म हो, त्यसले चाहिँ 54 दिन हुनुपर्ने, तर अहिले चाहिँ उसले 15 दिन डिले गरेको छ।
पानी र विद्युतको दीर्घकालीन समाधान खोज्न विद्यमान सम्झौताकै पुनर्लेखन गर्नुपर्ने नवलपरासीका बासिन्दाको भनाइ छ। 18 किलोमिटर लामो नहरको सरसफाईदेखि सबै जिम्मा भारतको हुँदा पनि समस्या बढेको हो। त्रिवेणीबाट भारततर्फ लगिएको पश्चिमी नहरको पानीबाट विद्युत उत्पादन हुने सो पावर हाउस सन् 1981मा भारतले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो।